डिसेम्बर 1 देखि 10 सम्म हुन गइरहेको साउथ एसियन गेम्स 2019 नेपालको काठमाडौँ र पोखरामा आयोजना हुन गइरहेको छ। साउथ एसियन गेम्स अन्तर्गत क्रिकेटले 8 वर्ष यता साउथ एसियन गेम्स अन्तर्गत स्थान बनाएको छ। यसअघि नै 7वटा देशहरूले सहभागी जनाउने भए तापनि अघिल्लो समय इन्डिया र पाकिस्तानले साउथ एसियन क्रिकेटमा सहभागी नजनाउने निर्णय लिएसँगै नयाँ सेड्युल तयार पारिएको छ। सबै म्याचहरू टी20 फर्म्याटमा नै खेलाइनेछ र पुरुषतर्फको सबै म्याचहरू भने टियु क्रिकेट ग्राउन्डमा हुनेछ भने महिलातर्फको म्याच भने पोखरा क्रिकेट ग्राउन्डमा हुनेछ। उक्त सेड्युल अनुसार बङ्गलादेश अन्डर 23, श्रीलङ्का अन्डर 23, आयोजक नेपालसहित भुटान र माल्दिभ्स गरी 5वटा राष्ट्रहरूले समावेश गरिएको छ। साउथ एसियन गेम्स 2019 को मेन्स क्रिकेटको नयाँ सेड्युल यस प्रकार रहेको छ। डिसेम्बर 3 तारिकका दिन नेपाल भर्सेस श्रीलङ्का अन्डर 23 बिहानको 11 बजे सामना गर्दैछन्। 4 डिसेम्बरमा बङ्गलादेश अन्डर 23 भर्सेस माल्दिभ्स बिहानको 9 बजे सामना गर्दैछन् भने अर्को खेलमा श्रीलङ्का भर्सेस भुटान अपराह्नको 1 बजे सामना गर्दैछन्। त्यस्तै 5 डिसेम्बरमा नेपाल भर्सेस भुटान बिहानको 9 बजे सामना गर्दैछन् भने माल्दिभ्स भर्सेस श्रीलङ्का अपराह्नको 1 बजे सामना गर्दैछन्। त्यस्तै 6 डिसेम्बरमा बङ्गलादेश अन्डर 23 भर्सेस भुटान बिहानको 9 बजे सामना गर्दैछन् भने माल्दिभ्स भर्सेस नेपाल अर्को गेममा 1 बजे सामना गर्दैछन्। त्यस्तै 7 डिसेम्बरमा नेपाल भर्सेस बङ्गलादेश अन्डर 23 बिहानको 11 बजे सामना गर्दैछन्। त्यस्तै 8 डिसेम्बरमा बङ्गलादेश अन्डर 23 भर्सेस श्रीलङ्का अन्डर 23 बिहानको 9 बजे सामना गर्दैछन् भने अर्को गेममा माल्दिभ्स भर्सेस भुटान दिउँसोको 1 बजे सामना। यो सँगै सिङ्गल राउन्ड रोबिनको समाप्त हुनेछ र डिसेम्बर 9मा शीर्ष तेस्रो र चौथो टिमबीच ब्रोन्ज मेडलका लागि बिहान 11 बजे प्रतिस्पर्धा हुनेछ भने डिसेम्बर 10मा शीर्ष 2 टिमबीच उपाधिका लागि बिहान 11 बजे प्रतिस्पर्धा हुनेछ। फाइनल म्याचसँगै साउथ एसियन गेम्स 2019 पनि समापन हुनेछ र इन्डिया र पाकिस्तानले साउथ एसियन गेम्स 2019 मेन्स क्रिकेटमा सहभागी नजनाएको कारणले गर्दा नेपाललाई उपाधिको दावेदार समेत मानिएको छ। त्यस्तै नेपाली खेलकुद लगायतका अन्य भिडियोका लागि च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। हस्, धन्यवाद।